ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आध्यात्मिकता के हो र किन एउटै कुरा एक दृष्टिमा सही अर्को दृष्टिमा गलत देखिन्छ। आध्यात्मिकता भनेको मानव चेतनाको अन्तर्मनमा बस्ने सत्यलाई खोज्ने यात्राको नाम हो। यसले मानिसको ध्यान बाहिरी वस्तु, प्रतिष्ठा, अनुभवहरूमा केन्द्रित हुन्छ। तर आध्यात्मिक भनेको भित्री संसार, चेतना, आत्मा, मूल्य, प्रेम र शुद्धताको क्षेत्रतर्फ फर्किने प्रक्रिया हो। यसले म को हुँ भन्ने मौलिक प्रश्नको उत्तर खोज्छ र जीवनलाई सतही रूपले होइन गहिराईबाट बुझ्न सिकाउँछ। योग, ध्यान, भक्ति, स्वाध्याय र विवेक मार्फत मन शुद्ध बन्दै जाँदा मनुष्यले आफूभन्दा ठूलो चेतनासँग सम्बन्ध पाउँछ। यही सम्बन्धले जीवनलाई दिशा, अर्थ र आनन्द दिन्छ। किन एउटै कुरा एकै दृष्टिमा सही र अर्को दृष्टिमा गलत देखिन्छ? यसको मूल कारण मानव मनको भिन्न भिन्न स्तर, संस्कार, अनुभूति र चेतनाको विकास हो। मानिसको सोच, ज्ञान, परिस्थिति, आशा, आकांक्षा र अहंकारको अवस्थाले उसको दृष्टिकोण निर्धारण गर्छ। जसको दृष्टि सांसारिक अनुभूति र अहंकारबाट प्रभावित हुन्छ, उसले वस्तुलाई सीमित कोणबाट हेर्छ। जसको मन शान्त, शुद्ध र व्यापक चेतनामा उक्लिएको हुन्छ, उसले त्यही वस्तुमा गहिरो सत्य खोज्छ। त्यसैले अध्यात्मकले भन्छ, सत्य एकै हो, तर दृष्टिकोण फरक फरक स्तरका हुन्। दृष्टि परिवर्तन भयो भने सही गलतको अनुभूति पनि शुद्ध हुने जान्छ र अन्ततः व्यक्तिले वस्तुलाई वास्तविक स्वरूपमा देख्न थाल्छ। पहिलो, भौतिक दृष्टिकोण। भौतिक दृष्टिकोणले संसारलाई दृष्टिगोचर वस्तु, शरीर, पैसा, शक्ति, सुविधाको आधारमा व्याख्या गर्छ। आध्यात्मिकताको अर्थ आध्यात्मिकता अदृश्य, भावनात्मक वा अप्रमाणित भएकोले यसको मूल्य कम देख्न सक्छ। मानिसको वास्तविक शक्ति शरीर, सम्पत्ति र भौतिक स्रोतमा देखिन्छ। उदाहरण, हरिबहादुर ध्यानमा बस्छन्, भौतिकवादीले भन्छ ध्यानले पेट भरिँदैन, वास्तविक शक्ति त पैसामा छ, काम गर, कमाऊ। यस दृष्टिमा आध्यात्मिकता बेफाइदा वा अव्यवहारिक देखिन सक्छ। दार्शनिक दृष्टिकोण। दार्शनिक दृष्टिमा आध्यात्मिकता अस्तित्व, चेतना, सत्य र जीवनको अर्थ खोज्ने प्रक्रिया हो। आध्यात्मिकको अर्थ उसमा संसार किन छ, आत्म पहिचान के हो, दुःख किन हुन्छ, यी प्रश्नहरूको तर्कसङ्गत खोज हो। उदाहरण, सिद्धार्थ गौतम दुःख देखेपछि सत्य खोज्न निस्कनु, यो दार्शनिक दृष्टिकोणमा चिन्तनको यात्रा हो। मनोवैज्ञानिक दृष्टिकोण। मनोवैज्ञानिक आध्यात्मिकलाई मानसिक स्वास्थ्य, आत्मशान्ति, भावनात्मक सन्तुलनसँग जोडेर हेर्छ। आध्यात्मिकताको अर्थ मनोवैज्ञानिक दृष्टिकोण अनुसार ध्यानले तनाव घट्छ, योगले मन स्थिर हुन्छ, कर्मयोगले अपराधबोध हटाउँछ। अध्यात्मकले मनको उपचारको रूपमा बुझिन्छ। उदाहरण, हरिबहादुर अन्यायमा परे, ध्यानले उनलाई शान्त राख्यो, यो मनोवैज्ञानिक दृष्टिले उपयोगी अध्यात्मक हो। चौथो, सामाजिक दृष्टिकोण। समाजशास्त्र अध्यात्मलाई समूह, संस्कार, परम्परा, सामाजिक एकतासँग जोड्छ। आध्यात्मिकताको अर्थ पूजाले समाजलाई एकता दिन्छ, मूल्य मान्यताले व्यवहारलाई मार्गदर्शन गर्छ, सामाजिक अनुशासन निर्माण गर्छ। उदाहरण, धार्मिक पर्व छठ, दसैँ, तिहार, सामाजिक रूपमा समुदाय एक आपसमा जोडिन्छ। पाँचौँ, धार्मिक दृष्टिकोण। धर्म अध्यात्मकलाई ईश्वर, धर्मग्रन्थ, आस्था, पूजा, पाप पुण्यका आधारमा हेर्छ। आध्यात्मिकताको अर्थ ईश्वरमा विश्वास गर्नु, धर्मग्रन्थमा वर्णित नैतिकता अपनाउनु, नियम अनुशासन पालना गर्नु। धर्मले अध्यात्मकलाई संरचना विधिबद्ध बनाउँछ। उदाहरणको लागि धर्मले भन्छ सत्य बोल, पाप नगर्न, पुण्य कमाऊ। आध्यात्मिक अभ्यासलाई आचरणको अनुशासन बनाइदिन्छ। छैठौँ, सांस्कृतिक दृष्टिकोण। संस्कृतिले आध्यात्मिकतालाई परम्परा, रीतिरिवाज, पहिचान, इतिहास मार्फत व्याख्या गर्छ। आध्यात्मिकताको अर्थ मन्दिर, पूजापाठ, जात्रा, नाच, मान्यता, बुर्खाको विश्वास। उदाहरणको लागि नेपालका गाउँमा देवी लाग्यो भन्ने मान्यता, यो सांस्कृतिक अध्यात्मको उदाहरण हो। सातौँ, वैज्ञानिक दृष्टिकोण। विज्ञान आध्यात्मिकतालाई प्रमाण, मापन र परीक्षणको रूपमा आधार हेर्छन्। आध्यात्मिकको अर्थ ध्यानले स्ट्रेस हार्मोन कर्टिसोल हटाउँछ, सकारात्मक सोचले मस्तिष्कमा नयाँ न्युरल पाथ बनाउँछ, योगले श्वास प्रश्वास सुधार्छ। विज्ञान अध्यात्मका सकारात्मक मनोवैज्ञानिक शारीरिक प्रभाव प्रमाणित गर्छ। उदाहरण, एमआरआई स्क्यानले देखाएको ध्यान गर्ने व्यक्तिको ब्रेन स्ट्रक्चर शान्त हुन्छ। आठौँ, आध्यात्मिक दृष्टिकोण।
अध्यात्मकले भन्छ जीवनको मूल स्रोत आत्मा, संसारको मूल नियम कर्म, दुःखको कारण अज्ञान, समाधान सत्य मार्ग करुणा ध्यान, सफलता आत्मबोध। आध्यात्मिक भौतिक भन्दा चेतनालाई प्राथमिकता दिन्छ। उदाहरण, हरिबहादुर निर्दोष भएर पनि फस्नु। अध्यात्मक भन्छ यहाँ केही गहिरो कारण छ, उसको कर्म पाठे आत्म उन्नतिको लागि। किन एउटै कुरालाई कसैले सही कसैले गलत भन्छ? कारण यही हो, दृष्टिकोण फरक। भौतिकवादी ध्यानले कहाँ खानेकुरा आउँछ? दार्शनिक भन्छ ध्यान भनेको आत्मअन्वेषण हो। मनोवैज्ञानिक ध्यान तनाव घटाउने औषधि हो। धार्मिकले ध्यान पूजा धर्म हो। वैज्ञानिकले ध्यानले ब्रेन फङ्सन सुधार्छ। सामाजिकले ध्यानले समुदायलाई शान्त बनाउँछ। आध्यात्मिकले ध्यान आत्ममुक्तिको मार्ग हो। त्यसैले कुनै कुरा सही वा गलत भनी भन्नुभन्दा कुन दृष्टिकोणबाट हेरिएको हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मानिस किन आफ्नो उपयुक्त दृष्टिकोण अनुसार कर्म गर्छ? किनकि प्रत्येक मानिसको अनुभव फरक हुन्छ, सोच फरक हुन्छ, विश्वास फरक हुन्छ, आवश्यकता फरक हुन्छ, चेतनाको स्तर पनि फरक फरक हुन्छ। त्यसैले मानिस आफ्नै दृष्टिकोणलाई सही ठान्दै कर्म गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।